नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म नेपाली व्याकरणसँग सम्बन्धित स्वर वर्ण र व्यञ्जन वर्ण भनेको के हो र यसका प्रकारका बारेमा जानकारी गराउन गइरहेको छु अबको समयमा।
स्वर वर्ण मानिसको फोक्सोबाट आएको श्वास निर्बाध रूपमा बाहिर निस्कँदा उच्चरित हुने वर्णलाई स्वर वर्ण भनिन्छ। स्वर वर्णको उच्चारण हुँदा श्वास प्रश्वासमा कुनै पनि प्रकारको अवरोध सिर्जना हुँदैन। उच्चारणका आधारमा नेपाली भाषाका स्वर वर्णहरू छवटा रहेका छन्। ती हुन् अ, आ, इ, उ, ए, ओ। नेपाली भाषामा यिनै छवटा स्वरहरूको मात्र प्रयोग हुने हुनाले यिनीहरूलाई कथ्य स्वर वर्ण पनि भनिन्छ। यिनीहरू नेपाली भाषाका विभेदक स्वर वर्ण हुन्। नेपाली भाषाका स्वर वर्णहरूलाई जिब्राको सक्रियता, जिब्राको उचाइ, ओठको अवस्था र मांसपेशीको अवस्थाका आधारमा वर्गीकरण गर्न सकिन्छ। जिब्राको सक्रियताको आधारमा नेपाली स्वर वर्णको वर्गीकरण। स्वर वर्णको उच्चारणमा जिब्राले सक्रिय भूमिका खेलेको हुन्छ। यस क्रममा जिब्रो कहिले अगाडि, कहिले बीचमा र कहिले पछाडि सर्दछ। यस आधारमा स्वर वर्णलाई अग्र, केन्द्रीय र पश्च गरी तीन भागमा विभाजन गर्न सकिन्छ। अग्रस्वर। जिब्रो अगाडि सर्दा जिब्राको टुप्पो सक्रिय भई उच्चरित हुने स्वर ध्वनिलाई अग्र स्वर वर्ण भनिन्छ। यस अन्तर्गत इ र ए पर्दछन्। केन्द्रीय स्वर। जिब्रो बीचमा नै रहँदा जिब्राको मध्य भाग सक्रिय भई उच्चरित हुने स्वर ध्वनिलाई केन्द्रीय स्वर वर्ण भनिन्छ। नेपालीमा केन्द्रीय स्वर छैनन्। पश्च स्वर। जिब्रो पछाडि सर्दा जिब्राको पछिल्लो भाग सक्रिय भई उच्चरित हुने स्वर ध्वनिलाई पश्च स्वर वर्ण भनिन्छ। यस अन्तर्गत अ, आ, उ, ओ पर्दछन्। जिब्राको उचाइका आधारमा नेपाली स्वर वर्णको वर्गीकरण। स्वर वर्णको उच्चारणमा जिब्रो कहिले तल, कहिले आफ्नै स्थानमा र कहिले माथि उठ्छ। यस आधारमा स्वर वर्णलाई उच्च, मध्य र निम्न गरी तीन भागमा विभाजन गर्न सकिन्छ। उच्च स्वर। जिब्रो माथि उठ्दा उच्चरित हुने स्वर वर्णलाई उच्च स्वर भनिन्छ। यस अन्तर्गत इ र उ पर्दछन्। मध्य स्वर। जिब्रो मध्य भागसम्म उठ्दा उच्चरित हुने स्वर वर्णलाई मध्य स्वर भनिन्छ। यस अन्तर्गत ए र ओ पर्दछन्। निम्न स्वर। जिब्रो सबैभन्दा तल रहँदा उच्चरित हुने स्वर वर्णलाई निम्न स्वर भनिन्छ। यस अन्तर्गत अ र आ पर्दछन्। ओठको अवस्थाका आधारमा नेपाली स्वर वर्णको वर्गीकरण। स्वर वर्णको उच्चारणमा ओठको भूमिका फरक फरक रहेको हुन्छ। कुनै स्वर वर्णको उच्चारणमा ओठ गोलो हुन्छ भने कुनै स्वर वर्णको उच्चारणमा ओठ गोलो हुँदैन। यस आधारमा नेपाली स्वर वर्णलाई गोलित र अगोलित गरी दुई भागमा विभाजन गर्न सकिन्छ। गोलित स्वर। ओठ गोलो भई उच्चरित हुने स्वर वर्णलाई गोलित स्वर भनिन्छ। यस अन्तर्गत उ र ओ पर्दछन्। अगोलित स्वर। ओठ गोलो नभई उच्चरित हुने स्वर वर्णलाई अगोलित स्वर वर्ण भनिन्छ। यस अन्तर्गत अ, आ, इ र ए पर्दछन्। मांसपेशीको अवस्थाका आधारमा नेपाली स्वर वर्णको वर्गीकरण। कतिपय स्वर वर्णको उच्चारणमा मुखभित्रको मांसपेशीमा तनाव उत्पन्न हुने र कतिपय स्वर वर्णको उच्चारणमा मुखभित्रको मांसपेशीमा तनाव उत्पन्न नहुने गर्दछ। यस आधारमा नेपाली स्वर वर्णलाई शिथिल र दृढ गरी दुई भागमा विभाजन गर्न सकिन्छ। शिथिल स्वर। मुखभित्रको मांसपेशीमा तनाव उत्पन्न भई उच्चरित हुने स्वर वर्णलाई शिथिल स्वर वर्ण भनिन्छ। यस अन्तर्गत अ, ए र ओ पर्दछन्। दृढ स्वर वर्ण। मुखभित्रको मांसपेशीमा तनाव उत्पन्न नभई उच्चरित हुने स्वर वर्णलाई दृढ स्वर वर्ण भनिन्छ। यस अन्तर्गत आ, इ र उ पर्दछन्। व्यञ्जन वर्ण। फोक्सोबाट निस्कने श्वासमा बाधा अडचन पैदा भई उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। यी स्वर वर्णको मद्दतले मात्र स्पष्ट रूपले उच्चारण गर्न सकिने हुन्छन्। लेख्य नेपाली व्यञ्जन वर्ण 36वटा रहेको छ भने कथ्य उच्चार्य व्यञ्जन वर्ण 29वटा रहेको छ। अब व्यञ्जन वर्णको वर्गीकरण कसरी गर्न सक्छौँ त्यसको बारेमा जानकारी गराउँदैछु। व्यञ्जन वर्णलाई उच्चारण स्थानका आधारमा, उच्चारण प्रयत्नको आधारमा, घोषत्वका आधारमा र प्राणत्वको आधारमा गरी चार तरिकाले वर्गीकरण गर्न सकिन्छ। क नम्बरमा रहेको छ उच्चारण स्थानको आधारमा। कण्ठे अन्तर्गत क, ख, ग, घ र ङ पर्दछन् भने ओष्ठे अन्तर्गत प, फ, ब, भ, म र व पर्दछन्। त्यस्तै दन्ती अन्तर्गत त, थ, द र ध पर्दछन् भने वत्से अन्तर्गत च, छ, ज, झ, ट, ठ, ड, ढ, न र ल, स पर्दछन्। त्यस्तै तालव्य अन्तर्गत बुढो य पर्दछ भने अतिकण्ठी अन्तर्गत ह पर्दछ। त्यस्तै ख नम्बरमा उच्चारण प्रयत्नका आधारमा स्पर्शी अन्तर्गत क, ट, त, प, ख, ठ, थ, फ, ग, ड, द, ब, घ, ढ, ध, भ पर्दछ भने स्पर्श सङ्घर्षी अन्तर्गत च, छ, ज र झ पर्दछन्। त्यस्तै सङ्घर्षी वर्ण अन्तर्गत स र ह पर्दछ भने नासिक्य वर्ण अन्तर्गत ङ, न, म पर्दछ। त्यस्तै प्रकम्पित अन्तर्गत र पर्दछ भने पार्श्विक अन्तर्गत ल पर्दछ। अर्धस्वर अन्तर्गत य र व पर्दछ। त्यस्तै ग नम्बरमा घोषत्वका आधारमा अघोष अन्तर्गत क, च, ट, त, प, ख, छ, ठ, थ, फ र स पर्दछ। त्यस्तै सघोष अन्तर्गत ग, ज, ड, द, ब, घ, झ, ढ, ध, भ, ङ, न, म, य र ल, व, ह। त्यस्तै प्राणत्वका आधारमा अल्पप्राण अन्तर्गत क, च, ट, त, प, ग, ज, ड, द, ब, ङ, न, म, य र ल, व पर्दछ भने महाप्राण अन्तर्गत ख, छ, ठ, थ, फ, घ, झ, ढ, ध, भ, स, ह पर्दछन्।
मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध जानकारी प्राप्त गर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।